मान्य सभामुखज्यू, हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका वार्ड नम्बर 7 मा डिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुने नेत्रकला जैसीको हार्दिक श्रद्धाञ्जली गर्दै घर परिवारलाई संवेदना प्रकट गर्दछु। घाइतेको नाम पहिलाको मान्यज्यूले लिइसकेका हुनाले समय छोटो छ। घाइतेहरूको उपचारको शिष्ट, घाइतेहरूलाई शिष्ट स्वास्थ्य लाभको कामना गर्दै उपचारको लागि सरकारले यथाशीघ्र सहयोग गर्नेछ भन्ने सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। तर सबैको प्रयासमा घाइतेहरू हाम्रो प्रदेश हस्पिटलमा आइसक्नु भएको छ र अब यहाँ हामी एक आपसमा यो कसले के भन्यो कसले के भन्यो भन्दा पनि अहिले भर्खरै बोल्ने मान्यज्यूले प्रधानमन्त्रीलाई सभामुख भन्नुभयो। त्यो प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री भन्ने ठाउँमा सभामुख भन्नुभयो, ती शब्दहरू चुक्छन्। अनि प्रधानमन्त्रीले यसो भन्नुभयो भनेर अनि त्यो भन्नु जरुरत रहेन। त्यसैले सम्मानित प्रधानमन्त्रीज्यू हाम्रो कर्णाली सभामा हामीले हाम्रो कर्णाली प्रदेश सभामा आगमन भई कर्णाली प्रदेशको दसैँ जिल्लामा पुगेका छौँ र विभिन्न पालिकामा म पुगेका छौँ भन्नुभएको कुराहरू मान्यज्यूले बोल्नुभएको छ। म पुगेका छौँ र कर्णालीको स्रोत साधनले भरिपूर्ण कर्णालीको विकासमा म सहयोग गर्नेछु भनेर सबैलाई भरभरोसा दिएर जानुभएको छ र यहाँ कर्णाली प्रदेश सरकारले पेश गरेका कुराहरू पनि मलाई अवगत छन् भन्नुभएको छ। त्यसको लागि म प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई आभार प्रकट गर्दछु र हाम्रा अझ पनि केही बाँकी रहेका कुराहरू कर्णाली प्रदेश सरकारलाई प्रधानमन्त्री समक्ष अझ पनि पेश गर्न अनुरोध गर्दछु। अब यो जे हो यो अब हामीले धेरै वर्ष लगाएर लडेर आएको लोकतन्त्र गणतन्त्र अब 240 वर्षको शासन गरेको राजा हामीले 30 वर्ष त पञ्चायतले खायो, राणा शासन 104 वर्ष त राणा शासनले खायो, 30 वर्ष पञ्चायतले खायो, 7 देखि 17 साल त्यस्तो राजालाई अधिकार दिएको त्यसलाई प्रजातन्त्र भन्ने कि के भन्ने थियो। त्यसपछि 17 सालदेखि 47 सालसम्म पञ्चायतले खायो। त्यो लोकतन्त्र आएको कति वर्ष हामीले काम गर्दाखेरि अहिले गाउँ गाउँमा गाडी पुगेका छन्, स्कुल भवन बनेका छन्, शिक्षा स्वास्थ्य लगायतका धेरै कुराहरू विकास भइसकेका छन्। यी कुराहरू पनि प्रधानमन्त्रीज्यूले गाडी कुदिया छ तर त्यही गाडीमा कुदिया छ, विकास भएको छैन भनेर यहाँ भन्नुभएको थियो। म के भन्न चाहन्छु भन्दाखेरि फिल्म हेर्न जाने मान्छेले फिल्ममा धेरै किसिमका पार्टहरू हुन्छन्, त्यो जसलाई जे मनस्थिति छ त्यही पार्ट बुझेर फर्कन्छ। यति मात्रै मैले भने, यत्रो गरिमामा सभामा योभन्दा बढ्ता जानु मलाई लागेन। यो म राष्ट्रिय नेताज्यूहरूलाई, सबै दलका नेताज्यूहरूलाई हामी एउटै नाउँमा छौँ भन्ने बुझ्न म अनुरोध गर्न चाहन्छु। एउटै नाउँमा पल पार्ने काम गर्यो भने को डुब्ने हो भने सबै डुबिन्छ भन्ने कुरा बुझ्नलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय नेता होस्, तल हामी सबै हौँ, यो कुरा हामी सबैले बुझ्दा बुझ्दै घोचपेच गर्नु आवश्यक म देख्दैन। अब यो प्रदेश सरकारका कुरा छन्। प्रदेश सरकारका कुरा हलो अड्काएर गोरु चुड्ने जस्तो मैले यहाँ देखाएको छु। अब हिजो माग भएको सरकारले गर्छौँ भनेर प्रतिपक्षमा हुने बेला अहिले सत्ता पक्षमा उहाँहरू आउनुभएको छ र चलाइरहनु भएको छ। अर्थमन्त्री र सामाजिक मन्त्री त्यही विषयभित्र उहाँहरू हुनुहुन्छ। कहाँ के के तात्पर्य मिलेन। दलका नेता यहीँ हुनुहुन्छ, सरकारका दलका नेता मुख्यमन्त्री यहाँ हुनुहुन्छ।
यो सबैले बुझ्ने गरिकन यो के भएको हो त्यो कुरा यकिन गर्न म अनुरोध गर्न चाहन्छु। र अब यो विकास र यसको अलिकति छोटो समय भए नाताले हामीले अब योजना छनौटका कुराहरू छन्। योजना छनौटको कार्यविधिले अब मान्यहरूलाई त सम्मान त गर्नै पर्यो। कर्मचारीहरू अब यो थायी सरकार भए हुनाले कसैलाई श्रीमान भन्दैमा नानु सानो हौँ भन्ने होइन, हामी श्रीमान भनेर चढाउन त चाहन्छौँ, तर पनि श्रीमान पनि चढाउने टाइम त छोटो भयो त हजुर। हो, यो छोटो भयो। छोटो भएको कारणले हामी यहाँ छलफल गरेर विधेयक पारितै पारित गर्नु पर्यो भनेर निर्देशन छ। जिल्लामा योजना छनौट गर्ने मिति जान लागेको छ, यसको थप व्यवस्था गरियोस् भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु। अब यो विकासका कुराहरूलाई यो के भन्दाखेरि अहिले सुशासन ल्याउनको लागि सरकार राम्रै लाग्या हुनाले सबैले प्रतिपक्षले पनि सहयोगै गरे जस्तो छ त सुशासनको लागि। हिजो हामी कुन ठाउँमा थियौँ, के के गरेका थियौँ, कस्तो काम गरेका थियौँ, आत्मसमीक्षा पनि गर्नु पर्यो क्या। अर्कैलाई भन्दाखेरि ए औँलो उता दिँदाखेरि कति औँला अबतिर फर्कन्छन् भन्ने कुरा पनि बुझ्नु पर्यो। साथीहरूले हिजो के गर्यौँ, कस्ता काम गऱ्यौँ, कति विकास गऱ्यौँ, कति रोजगार दियौँ, कति ती गऱ्यौँ भन्ने कुराहरू आफूले पनि सम्झाउनु पर्यो। र अर्को कुरा म के भन्छु भन्दाखेरि जहिले पनि यो बाढी पहिरो अन्त छुटाउनै नहुने विषय छ। यो हाम्रो अरू सबै ठाउँको बाढी पहिरो लगायतको हुम्लाको सर्केगाड अदानचुलीको बाढी पहिरोको लागि अहिले आउने योजनामा विशेष व्यवस्था गर्नको लागि मैले त मुख्यमन्त्रीलाई त्यो ठाउँमा आउनुको निम्ता गरेको थिएँ।
सकौँ मान्य सदस्य।
अझ पनि म निम्ता गर्दै त्यहाँ नगए पनि यसको विशेष व्यवस्थाको त्यहाँका बाढी पीडितहरू धमिलो पानी खाएका छन्, जग्गा बाँझो छ, खेत पहिरोले लिएको छ, त्यसका सबै प्रक्रियामा यो योजना छनौटमा हाम्रो सत्तापक्षका दलका नेता, मुख्यमन्त्री, प्रतिपक्षी दलका नेता लगायत सम्पूर्ण मान्य ज्यूहरूलाई सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु र यसलाई विशेष व्यवस्थाको माग गर्दै म मेरा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।